अब इन्डियातिर प्रवेश गरियो। इन्डियामा त हेलमेट नलाए नि हुन्छ नि होइन? सबैले हेलमेट खोल केटा हो। ओए राजेश, हेलमेट खोल, इन्डियामा नलाए नि हुन्छ क्या? 52 ढोकाको पुल हो यो होइन, नेपाल र इन्डियाको बोर्डरमा रहेको।
किधर जाना है, किधर?
आज इन्डियाको मजा लिइरहेको छ केटाहरूले। हेलमेट खोल त कामला, हेलमेट झिक्नु पऱ्यो कि इन्डिया नलाइ नि हुन्छ। ओ इन्डिया हो हामी, इन्डिया, इन्डिया त नलाइ। हेलो, नमस्ते अनि welcome my new video. अनि सबैजना साथीहरूलाई आज हामी ह्याप्पी स्याटरडे मनाउनको लागि नवलपरासीको त्रिवेणीमा छौँ र अब चाहिँ हामी एकदमै पसिनै पसिना निस्किसक्यो, एकदमै गर्मी छ यता होइन। अब चाहिँ हामी बाइक पनि स्टार्ट भइसकेको छ होइन। अब चाहिँ हामी इन्डियाको बिहारतिर जाँदैछौँ। सबैजनाले मेरो भिडियो हेरेर अन्त्यसम्म हेरिदिनु होला होइन, कस्तो लाग्छ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी खै त मेरो बाइक कता हो? ए ल ल ल, आयो आयो आयो। ल अब चाहिँ हामी त्रिवेणीबाट बिहारतिर लाग्यौँ होइन, इन्डियाको बिहारतिर। कस्तो छ आज फर्स्ट टाइम नेपालको बोर्डर क्रस गरेर इन्डियातिर जाँदैछु म। क्या होगा, क्या होगा, अब त हिन्दी बोल्ने होला नि इन्डियातिर आएपछि त।
क्या होगा? धक्का मारो,
क्या होगा, धक्का मारो अलि।
जोर से मारो, चालू हो गया, चालू हो गया।
जोर से मारो। जोर से मारो। क्या होगा आपका बाइक, जोर से मारो धक्का। भुवन सर, अब त इन्डिया आएपछि त हिन्दी बोल्ने होला नि।
हिन्दी बोलो।
हिन्दी बोलो, हिन्दी बोलो। के ढोका दियो क्या बाइकलाई यार? अलिकति अगाडि उ गर्नु न, हो त्यता।
बालुवा पऱ्यो के?
उफ। बाइक स्टार्ट नभएर यहाँ दुःख दिइरहेछ हाम्रो टोलीलाई। के इन्डिया जानु लाग्यो या फापेन क्या हो यार? ए त्यस्तै गरी पुग्छ राजेश आज इन्डिया। राजेश ढकेलेरै पुग्छ इन्डिया। एकदमै रमाइलो। इन्डियाको यात्रा अब सुरु भयो। ऊ त्यो पुल पारी देखेको पुल तरेर हामी इन्डियाको बिहार जाँदैछौँ। यो चाहिँ 55 ढोका छ अरे यसमा होइन, 55 ढोका छ अरे यसमा। यो खोल्यो भने चाहिँ ओ के हो यार, त्यहाँ त के छ, त्यहाँ त अलिक भिडै छ त यार, चेकिङ हुन्छ क्या हो?
पुलिसहरू उता नेपाली हुन्छ, उता चाहिँ यता नेपाली हो।
हो, यता नेपाली हो? ओहो, त्यति होला बजार होइन। त्यो यो त्रिवेणी भनेकै हो?
त्रिवेणी।
ऊ त्यहाँ 52 ढोका होइन। ऊ त्यो 52 ढोका, त्यहाँ के 52 ढोका 53 ढोका के भन्छ होइन। अब चाहिँ यो पुल तरेर हामी इन्डिया नेपालको बोर्डर क्रस गर्दैछौँ। अह, कहाँ जानलाई त यताको क्युमा छ त यार यो त।
के चाहिन्छ यार?
Hello Bhuwan sir, hello, hi. खै कता कता? ओ हामी यहाँ त नेपाल प्रहरी र सशस्त्र प्रहरीको चेकिङ पनि छ होइन। पारी चाहिँ इन्डिया जाने होइन। के छ राजेश, सोधौँ न। यहाँ सोधौँ एकचोटि, अनि त्यसपछि यहाँबाट पारी गयो भने चाहिँ अब इन्डियाको बिहार, यहाँ वारी नेपाल। यो पुल हुँदै हामी पारी जान खोजिरहेका छौँ, तर यहाँ छोड्छ कि छोड्दैन, नेपालका सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ होइन। केही पनि भनेन त यार, गयो त। ल ल, जाउँ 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 जाउँ। हेलो, ल केही पनि भएन। ल अब हामी एकदम सजिलोसँग एकदम बिना रोकावट हामी इन्डिया जाँदैछौँ होइन। नेपाल र इन्डियाको पुल यो।
सिमाना फाइनल्ली हामी इन्डिया क्रस गऱ्यौँ। अब हामी चाहिँ इन्डियाको बिहारतिर। यो यस्तो यो 52 ढोका के भन्छ यो, क्या दामी हावा छ है। ए एकछिन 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 एकछिन, ऊ झऱ्यो के, एकछिन रोक न, मेरो ब्लुटुथ झऱ्यो के, ब्लुटुथ झऱ्यो। सर र अब इन्डियातिर प्रवेश गरियो। यो पुरै देखेको इन्डिया हो होइन, यो पुरै पारी इन्डिया। के गर्छ यसले? इन्डियामा फेरि साइड हुँदैन के, जताबाट चलाउने भयो क्या,
हो, जहाँबाट चलाइने।
जसले जताबाट सक्छ त्यताबाट चलाउने यहाँ होइन, पेलेरै चलाउने हो। एक्सिडेन्ट हुने एकदम सम्भावना हुन्छ।
बिहारीका।
यहाँ चाहिँ के चिज गर्छ होला अब? अब चाहिँ हामी इन्डियाको चेकपोस्टमा आइपुगेका छौँ होइन। अब बाहिर जान दिन्छ कि दिँदैन हेरौँ।
दिन्न, गाडी यहाँ राख्ने हो।
ए इन्ट्री, ल अब साथीहरू इन्ट्री गर्न जाँदै हुनुहुन्छ होइन। अब यहाँ इन्डियाको ल जमासिस। यो समुद्र जस्तो देखिएको छ तर समुद्र चाहिँ होइन होइन, यो नेपाल र भारत बिचको सिमानामा रहेको त्रिवेणी हो होइन, त्रिवेणी धाम। यो 55 ढोका भएको यो नदी भनौँ या धाम भनौँ होइन। त्यो चाहिँ एकदम झट्ट हेर्दा टाढाबाट भिडियो खिच्दा चाहिँ ए इन्डिया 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 इन्डियाको बाटो चाहिँ यस्तो चिल्लो हुँदो रहेछ है त, एकदम दामी छ होइन। यो चाहिँ इन्डियाको बाटो हो होइन, सरर चिल्लो हुँदो रहेछ। जे होस् नेपालमा भन्दा एकदमै राम्रो डेभलप छ होइन इन्डियामा, नेपालमा भन्दा कयौँ गुणा डेभलप छ होइन इन्डिया। इन्डिया हेरेर नेपाल त केही होइन होइन डेभलपको हिसाबले। हो आशा गरौँ होइन नेपाल पनि त्यस्तै डेभलप हुनेछ इन्डिया जस्तै। आज चाहिँ धेरै समयपछि परदेशमा टेकियो इन्डियामा, छिमेकी राष्ट्र होइन, एकदमै ठुलो राष्ट्र, डेभलप पनि त्यस्तै छ नेपालमा भन्दा होइन, बाटोहरू पनि त्यस्तै चिल्लो छ होइन, एकदमै परिवर्तन छ नेपालमा भन्दा यहाँ। त्यस्तो हामी हेर्दै थाहा हुन्छ होइन, यहाँ यस्तो राम्रो छ। ऊ ऊ ऊ ऊ के हो यो? के हो यो? हे यो ल ल ल, अब इन्डियाको बाटोमा दौडाउन केटा हो यार, इन्डियाको बाटोमा त दौडाउनु पर्यो नि।
जङ्गलको
इन्डियाको बाटोमा त राम्रो बाटो पाएको जस्तो दौडाएको छैन इन्डियामा। ओ हावाले चस्मा र कपाल उडाइदियो। कस्तो राम्रो छ क्या, आनन्द, कस्तो शीतल छ भाइ। के हो यस्तो यो?
बगैँचा रहेछ यार।
इन्डियाको बाटो यस्तो छ होइन, यस्तो बबाल दामी, ठाउँहरू पनि त्यस्तै राम्रो होइन, चिटिक्क परेको।
ओ, त्यो मन्दिर त्यहाँ छ के?
त्यहाँ छ कि।
हो। इन्डिया तेल हालेर जानु पाउँदैन?
पाउँछ नि।
इन्डिया त सस्तो छ होला त होइन?
पर्छ। 101 कति रुपियाँ पर्दैछ।
हो?
110 कति।
इन्डिया हाल पनि त त्यसो आज कस्तो हुँदो रहेछ यार तेल।
तर इन्डियाको तेल धेरै राम्रो।
राम्रो हुन्छ नेपालको भन्दा? फरक त हुँदैन इन्डियाबाट जाने भने नेपालमा पनि होइन?
तपाईँको इन्जिनमा धेरै हुन्छ कि आवाज कम हुन्छ कि।
हो? नेपालमा त्यसो डुप्लिकेट जान्छ होइन इन्डियामा? ल ठिक छ, अब अहिले इन्डियाको पेट्रोल पम्प पाइयो भने आज इन्डियामा पनि तेल हालिन्छ होइन, तेल हालेर गइन्छ। यस्तो रहेछ साथीहरू इन्डियाको बिहार होइन। अझै भित्र जाँदैछौँ होइन, कस्तो छ अझै भित्र अझै राम्रो छ होला। ओए राइस कता जङ्गलतिर लछौ यार। ओ विपुल, राइसले जङ्गलतिर लैजाला फेरि। ओइ पारी देखिएको नेपालको त्रिवेणी, नवलपरासीको त्रिवेणी।
अघि हामी त्यहीँ थियौँ, त्यो मन्दिरमा। त्यो त्यही मन्दिरमा।
मन्दिर हो त्यो पुल भनेको त्यो होइन अघि हामीले। सरर सरर बाटो छैन।
सक्यो। बाटो।
कहाँ जानु त्यस्तो यस्तोमा के अनि बोकेर जाने नि, जाँदा त गइहाल्छ नि, आउँदा अनि कसरी आउने त अनि?
यस्तो बाटोमा कहाँ मिल्छ?
यस्तोमा लानु खोज्छ यार। ए राइस चाहिँ तपाईँ पनि त्यस्तो नगर्नु न यार।
राइस टु राइस बिचमा बाटो होला फेरि।
ठिक छ, यहाँ बाटो यहाँ इन्डिया रहेछ होइन। अब यहाँबाट हामी रिटर्न ब्याक हुन्छौँ। अब चाहिँ हामी पहिलेको ठाउँतिर जाँदैछौँ। ल let's go return back साथी हो। ल हामी ब्याक हुँदैछौँ अब नेपालतिर नै। के हिँडेर जाने? हिँडेर
गाह्रो त होइन, फेरि सकिन्छ।
टाढा छ, 5 किलोमिटर भनेको धेरै टाढा हो यार।
चोक त्यही त हो नि।
भए पनि यार। ए, 1.5 घन्टा लाग्छ यार हिँडेर। किन बाटो बनायो त यार? के मन्दिर छ र त्यहाँ त्यस्तो यार? त्यहाँ ऊ जान खोजेको हामी होइन, त्यहाँ सीता माताको के वासस्थल छ अरे, तर त्यहाँ बाटो नभएको कारणले हामी यहाँबाट ब्याक हुँदैछौँ अब हामी। आज इन्डियामा खान कस्तो हुँदो रहेछ? ल अब साथीहरूले आज इन्डियामा नास्ता खान भन्ने सल्लाह गर्दै हुनुहुन्छ होइन। के नास्ता खुवाउँदो रहेछ, के नास्ता खुवाउनुहुन्छ आज साथीहरूले इन्डियातिर?
पारी इन्डियालाई पारी भन्छ नि हामी। अब यहाँ आएपछि चाहिँ पारी भन्नु पऱ्यो कि उता।
यो चाहिँ इन्डियाको बाटो होइन, इन्डियनहरू पनि घुम्न आउनु भएको छ यहाँ। ल हाम्रो साथीहरू यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। अब हामी ब्याक हुँदैछौँ यहाँबाट। यहाँसम्म बाटो रहेछ होइन। यहाँबाट पारी सीता माताको के छोराछोरी राखेको ठाउँ, बास बसेको ठाउँ थियो अरे। त्यहाँ जानलाई चाहिँ लगभग पैदलबाट लवकुशलाई राखेको ठाउँ होइन, पैदल चाहिँ लगभग 5 किलोमिटर छ अरे यहाँबाट। हामी पैदल जानलाई एकदमै धेरै टाइम लाग्ने भएकोले हामी यहाँबाट ब्याक हुँदैछौँ। रोक्नुहोस् त, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? कहाँ हो सर? नेपाल हो। कहाँबाट? नेपाल कहाँ से आया? नेपालबाट?
कमान्डो से आया।
हिंदी हम नहीं आता है।
ए, हम इंडिया से आया है।
इन्डिया से आया? ल ल, हामी चाहिँ नेपालतिर फर्क्यौँ होइन। इन्डियन गाडी जाऊँ है त ल। जाऊँ ल। ए फेरि के भयो?
बन्द गरिदियो।
ओह्रालोमा लिएर जाऊ यता फर्क। अब यो
पुरै योगा गर्ने जस्तो खालको छ।
इन्डियाबाट नेपाल हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ होइन। हामी चाहिँ अहिले यतिखेर इन्डियामा छौँ। इन्डियाबाट नेपाल हेर्दा चाहिँ यस्तो राम्रो होइन, नेपालको भ्यू यस्तो दामी देखिँदो रहेछ। यो चाहिँ पुरै नेपाल हो। हामी वारीमा गएर पारी हेर्दा चाहिँ यस्तो। क्या दामी देखाएको छ यार पारी हाम्रो नेपाल।
वारी हामी इन्डियाबाट पारी नेपालको सिन खिच्दा यस्तो राम्रो देखिन्छ होइन। अनि यो चाहिँ इन्डियाको बाटो चिल्लो छ होइन। ऊ पारी देखेको पुरै हरियो देखेको चाहिँ हाम्रो नेपाल हो। जस पारीबाट इन्डियाबाट नेपाल हेर्दा एकदमै स्वर्गीय आनन्द देखिँदो रहेछ, स्वर्ग जस्तो देखिँदो रहेछ। यस्तो राम्रो देखिन्छ नेपाल हेर्नु, यस्तो दामी देखिएको छ पारीबाट हेर्दा। ओइ ओइ ओइ, के हो, कहाँ हो? साइड छैन भाइ, लाइसेन्स छैन भाइ। यस्तो राम्रो यो नेपालको सिन। ओ इन्डियामा त हेलमेट नलाए नि हुन्छ नि होइन? सबैले हेलमेट खोल केटा हो। ओ राजेश हेलमेट खोल, इन्डियामा नलाउने हुन्छ क्या? हेलमेट खोलेर फालिदेऊ।
केही फरक पर्दैन। हेलमेट हरायो भने केही फरक पर्दैन कि त्यो चाहिँ।
ए सबैले हेलमेट झिक्ने अभियान ल छिटो इन्डियामा हो आज हामी। ए हेलमेट लाउनु पर्दैन।
तिनजना बस्ने एउटा बाइकमा फेरि तिनजना।
चारजना बसे नि हुन्छ इन्डियामा चाहिँ। हेलमेट खोइ त कहाँबाट हेलमेट झिक्नु पऱ्यो कि इन्डिया नलाइ नि हुन्छ। ओ इन्डिया हो हामी, इन्डिया त नलाइ नि हुन्छ हेलमेट। ल आजलाई भिडियो चाहिँ यति नै होइन। सबैजनाले मनपर्छ भने लाइक सेयर कमेन्ट अनि एकदमै मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you, see you next video.